नमस्कार मित्रहरू, म हुँ रामकुमार श्रेष्ठ। टेक्नोलोजी सम्बन्धी जानकारी दिने यो हो युट्युब च्यानल आर्किटेक्ट जापान। यहाँहरूलाई आज म यस भिडियोमा आफ्नो फोटोबाट ब्याकग्राउन्ड कसरी हटाउन सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। यहाँहरूले देखिराख्नुभएको छ, यो एउटा आर्किटेक्ट भन्ने यो लोगोमा चाहिँ पछाडिपट्टि रातो ब्याकग्राउन्ड रहेको छ। यो रातो ब्याकग्राउन्डलाई कसरी हटाउन सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु। यस रातो ब्याकग्राउन्डलाई हटाइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ आर्किटेक्ट भनेर मात्रै यो रातो कलर चाहिँ हटेको हुन्छ। त्यसको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम आइफोनमा फोटोसप मिक्स भन्ने एउटा सफ्टवेयरलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि एप स्टोरमा गएर त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। एप स्टोरमा जानुहोस्, सर्चमा ट्याप गर्नुहोस्। सर्चमा ट्याप गरिसकेपछि माथि सर्च एप स्टोर भनेर आउँछ। त्यसमा सर्च बारमा चाहिँ ट्याप गरेर एडोबी फोटोसप मिक्स भनेर टाइप गर्नुहोस्। त्यसपछि तल सर्चमा ट्याप गर्नुहोस्। सर्चमा ट्याप गरिसकेपछि तपाईँले यहाँ यो एडोबी फोटोसप मिक्सको चाहिँ इन्टरफेस देख्नुहुन्छ। Adobe Photoshop Mix cut out combine create. तपाईँले फोटो एन्ड भिडियोलाई चाहिँ तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ र यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि ओपन गरेर यसलाई फोटोको चाहिँ ब्याकग्राउन्ड हटाउन सकिन्छ र यसलाई तपाईँहरूले इन्स्टल गरिसकेपछि नर्मल्ली ओपन गर्नुहोस्। तपाईँहरूले फोटोसप मिक्सको इन्टरफेस देखिराख्नु भएको छ। त्यसमा सबैभन्दा माथि चाहिँ प्लसको आइकन रहेको छ। त्यसमा फोटोलाई लिएर आउनको लागि ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरेर फोटोलाई कहाँबाट ल्याउन चाहनुहुन्छ त्यहाँबाट ल्याउन सक्नुहुन्छ तपाईँले र नयाँ फोटो पनि खिचेर चाहिँ क्यामेराबाट खिचेर ल्याउन सक्नुहुन्छ। मेरो चाहिँ आफ्नो ग्यालेरीमा फोटो भएको भएर म इमेज भन्ने अप्सनमा ट्याप गरेर ग्यालेरीबाट फोटो लिएर आउन गइरहेको छु। त्यसपछि अन my phone भनेर त्यसमा ट्याप गर्नुपर्ने हुन्छ। त्यहाँ ट्याप गरिसकेपछि तपाईँको camera roll, recent added, favourite, bursts, screenshot, selfies कुन फोल्डरमा तपाईँको फोटो रहेको छ त्यसै फोल्डरबाट ल्याउन सक्नुहुन्छ। म चाहिँ यहाँ क्यामेरा रोलमा गएँ। क्यामेरा रोलमा गइसकेपछि यहाँहरूले देखिराख्नु भएको छ यो आर्किटेक्ट भन्ने लोगो। यो लोगोको चाहिँ म ब्याकग्राउन्ड हटाउन गइरहेको छु। यसलाई ट्याप गरेँ र यो यस सफ्टवेयरमा चाहिँ आएको छ। आइसकेपछि यस्तो देखिरहनु छ। अहिले यो फोटो सेलेक्ट भएको छ। यसको चाहिँ एउटा सेतो र एउटा रातो ब्याकग्राउन्ड रहेको छ। यस फोटोको ब्याकग्राउन्ड हटाउनको लागि तल कटआउट भन्ने अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ। बटममा देखिरहनु भएको छ adjust, looks, cut out, blend, upright, shake reduction, fill, more tools भनेर। तपाईँले चाहिँ कटआउटमा जानुपर्ने हुन्छ। कटआउटमा ट्याप गरेँ। त्यसपछि यहाँहरूले देख्नुभएको छ सबैभन्दा तल चाहिँ auto, smart, basic, lasso, shape, refine, त्यसपछि रिसेट भन्ने छ। यिनै टुलहरूको सहायताले तपाईँले चाहिँ फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। र बिचमा देख्नुभएको छ प्लसको आइकन एड भनेर रहेको छ। यो चाहिँ एक्टिभ छ अहिले। तपाईँले ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ भने माइनसमा ट्याप गरेर, अहिले मैले माइनसमा ट्याप गरेँ, यसको कलर चाहिँ सेतो भएको छ र यो एक्टिभ भएको छ। सबट्र्याकमा गइसकेपछि यसलाई चाहिँ फोटोको चाहिँ कुन कलर हटाउन चाहनुहुन्छ त्यो कलरमा चाहिँ आफ्नो औँलाले ट्याप गरेर त्यसलाई मेटाउन सक्नुहुन्छ। सेतो र रातो दुवै कलरलाई हटाउन गइरहेको छु। देखिराख्नु भएको छ यो सेतो र रातो कलर। त्यसको लागि मैले यो रातो कलरमा ट्याप गरेँ। यसरी औँलाको सहायताले मेट्दै जाँदाखेरि यो चाहिँ यसरी मेटिन्छ। जहाँ जहाँ रातो कलर छ त्यहाँ त्यहाँ औँला लिएर गएर त्यसलाई मेटाउन सक्नुहुन्छ। यसरी मैले चाहिँ औँलाको सहायताले जहाँ जहाँ रातो कलर देखिएको छ त्यहाँनिर औँला लगेर टच गर्नुहोस् र अलिकति ड्र्याग गर्नुहोस्। त्यसपछि त्यहाँको कलर मेटिन्छ। यदि बाइचान्स तपाईँको औँला चाहिँ अन्य कलरमा गएको छ भने त्यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ। यसरी कलर हटाउँदाखेरि तपाईँको औँला बाइचान्स अन्य कलरमा गयो भने यसरी त्यो पनि मेट्छ। यदि त्यो मेटिसकेपछि तपाईँले फेरि पुनः त्यसलाई ल्याउन चाहनुहुन्छ भने सबैभन्दा माथि रहेको अन्डो र रिडो भन्ने एउटा ट्याप गर्नुभयो भने सबैभन्दा लास्टमा औँलाले ट्याप गर्दाखेरि हटेको कलर चाहिँ यसले फिर्ता गर्छ। त्यसपछि तपाईँले यसरी फोटोको जहाँ जहाँ ब्याकग्राउन्ड कलर रहेको छ कलर हटाउनको लागि त्यहाँ त्यहाँ औँलाको सहायताले ट्याप गरेर अलिकति ड्र्याग गर्नुपर्ने हुन्छ र कलर आफै हटेर जान्छ। हटिसकेपछि तपाईँले यहाँ देखिराख्नु भएको छ अहिले यसको चाहिँ पुरै कलर हटेको छ, रातो कलर र सेतो कलर। हटिसकेपछि तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि बटममा रहेको राइट चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो फोटो फिक्स भएको छ र ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि सबैभन्दा माथि अप एरो दिएको छ राइट तर्फको सेकेन्ड अप्सन, त्यसमा ट्याप गर्नुहोस्। त्यहाँ ट्याप गरिसकेपछि camera roll, Behance, CC library, Lightroom, Adobe Stock, Creative Cloud files, HPDF, तपाईँले के गर्न चाहनुहुन्छ यसमा चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। र फोटो चाहिँ सेभ गर्नको लागि, ग्यालरीमा सेभ गर्नको लागि क्यामेरा रोल भनेर यहाँ माथि सबैभन्दा पहिलो अप्सन छ सेन्ड टु क्यामेरा रोल भनेर, यहाँ चाहिँ ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि कम्प्लिटेड भनेर आएको छ, यो सेभ भइसकेको छ र यसलाई नर्मली ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँले देख्नुहुन्छ यहाँ ग्यालरीमा फोटो पहिलो यस्तो थियो।
यो फोटो ब्याकग्राउन्ड हटाउनु पूर्वको फोटो हो। यो ब्याकग्राउन्ड हटिसकेपछि कस्तो देखिन्छ यहाँहरूले हेर्नुहोस्। ब्याकग्राउन्ड हटिसकेपछि तपाईहरुले देख्नुभयो यो आर्किटेक्ट भनेर मात्र आएको छ। सेतो र रातो कलर चाहिँ यहाँबाट हटेको छ। यो फोटोलाई तपाईले जहाँ पनि लिएर जानु चाहनुहुन्छ त्यहाँ चाहिँ यसको यो फोटो मात्रै जान्छ, यसको कुनै ब्याकग्राउन्ड चाहिँ जाँदैन। यसै गरी तपाईहरुले पनि आफ्नो फोटोको चाहिँ पछाडिको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ भने यो सफ्टवेयरको सहायताले यसलाई हटाउन सक्नुहुन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला। यदि मन परेको छ भने लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि यसको जानकारी होस् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनु होला। पहिलो पटक भिजिट गर्नुहुने साथीहरूलाई मेरो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउन नभुल्नुहोला। यसले के हुन्छ भने मेरो भिडियोको जानकारी तपाईहरुलाई सर्वप्रथम मिल्नेछ, नयाँ नयाँ कुराहरूको जानकारी पाउन सक्नुहुनेछ। आगामी भिडियोहरूमा पनि नयाँ नयाँ टेक्निकल सम्बन्धी जानकारी दिनेछु भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद, बाई बाई।